अब साथीहरू, अनलाइनबाट गरेको इन्कम खल्ती वालेटमा, सही सुन्नुभयो साथीहरू। अब तपाईले इन्टरनेसनली कुनै पनि फ्रिलान्सिङ साइटहरूमा गरेको इन्कमलाई तपाईले खल्ती वालेटको थ्रुबाट रिसिभ गर्न सक्नुहुन्छ। साथीहरू, पहिलाको केसमा हामीले कुनै पनि इन्टरनेसनल फ्रिलान्सिङ साइटहरूबाट इन्कम गर्दा, विड्रोल गर्दा, हामीले पे आउट मेथड एड गर्दा विभिन्न इन्टरनेसनल पेमेन्ट मेथडहरू सो हुन्थ्यो। अब साथीहरू, तपाईले खल्ती वालेटको थ्रुबाट नै रिसिभ गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू, तपाईले खल्ती वालेटमा आफ्नो एकाउन्ट बनाएको हुनुपर्छ र त्यसपछि तपाईले आफ्नो मोबाइलको खल्ती वालेट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले जस्ट अलिकति तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईले एउटा एड्स हेर्न सक्नुहुन्छ खल्ती वालेटको। यो एड्समा हुन्छ स्ट्राइप अन now Khalti, विश्वभर स्ट्राइप मार्फत डाइरेक्ट खल्तीमा पैसा भनेर तपाईले यो एड्समा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। अथवा तपाईले साथीहरू, यहाँ तपाईले ब्याक आएर तलतिर स्क्रल गर्नुहोला। तपाईले तलतिर स्क्रल गर्दै जाँदा तपाईले फिचर सर्भिसमा तपाईले पहिलो नम्बरकै अप्सनमा स्ट्राइपको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले स्ट्राइपको अप्सनमा क्लिक गर्नुहोला। स्ट्राइपको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले टपमा एउटा टिक लागेकोमा हेर्न सक्नुहुन्छ, "Your personal PAN is mandatory." यसमा साथीहरू भनिएको छ कि तपाईसँग प्यान कार्ड अनिवार्य हुनुपर्छ। साथीहरू, अहिलेसम्म तपाईले प्यान कार्ड बनाउनु भएको छैन भने तपाईले नागरिक एपको थ्रुबाट अनलाइनबाट नै प्यान कार्ड बनाउन सक्नुहुन्छ। अब यहाँ तपाईले सेन्डिङ काउन्ट्रीमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले युएसए, युके हेर्न सक्नुहुन्छ अथवा तपाईले अरू कन्ट्रीबाट पनि पैसा रिसिभ गर्न सक्नुहुन्छ अदरमा क्लिक गरेर। मैले जस्ट यहाँ युएसए क्लिक गरेको छु, तपाईले अदरमा पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँ साथीहरू, तपाईले जुन देशबाट पैसा रिसिभ गर्न चाहनुहुन्छ त्यो आफ्नो अनुसार सेलेक्ट गर्नुहोला र त्यसपछि अर्को करेन्सीमा तपाईले युएसडी र जिबिपी हेर्न सक्नुहुन्छ। साथीहरू, अहिलेको लागि दुईवटा करेन्सी मात्रै रहेको छ र अब आउने दिनहरूमा अझै करेन्सीहरू पक्कै एड हुन्छ। यहाँ मैले जस्ट युएसडी सेलेक्ट गरेको छु। अब तपाईले कति डलर तपाईले रिसिभ गर्न चाहनुहुन्छ त्यति डलर सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईले एउटा पर्पोज सेलेक्ट गर्नुहोला। तपाईले कुन उद्देश्यले पैसा रिसिभ गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गरेर तपाईले जस्ट यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ तपाईले सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। यहाँ मैले हेर्न सक्नुहुन्छ $120 राखेको छु भने यहाँ हेर्न सक्नुहुन्छ सर्भिस चार्ज $4 र 80 पैसा देखाइएको छ र मैले $115 र 20 पैसा पाउने छु। त साथीहरू, हेर्न सक्नुहुन्छ सर्भिस चार्ज पनि लगभग $5 लिएको छ यसले। र यहाँ तलतिर तपाईले नेपाली करेन्सीमा कति हुन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै तलतिर तपाईले हेर्न सक्नुहुन्छ 5% ट्याक्स काट्छ भनेर पनि भनिएको छ। तपाईले जुन नेपालीमा तपाईले करेन्सीमा तपाईले पैसा रिसिभ गर्नुहुन्छ त्यो पैसाको 5% साथीहरू यसले ट्याक्स पनि काट्छ त त्यसमा पनि तपाईको 5% ट्याक्स कट्ने भयो। र अब साथीहरू, तपाईले यहाँ सेन्डर नाम राखिदिनु होला। जुन व्यक्तिले पैसा पठाइरहेको छ त्यो व्यक्तिको नाम राखिदिनु होला। तलतिर त्यो व्यक्तिको एउटा इमेल एड्रेस राखिदिनु होला र तलतिर तपाईले your personal डिटेलमा तपाईले आफ्नो प्यान नम्बर राखिदिनु होला। जुन तपाईले प्यान कार्ड बनाउनु भएको छ त्यसको प्यान नम्बर राख्नु होला र तलतिर तपाईले अकुपेसनमा तपाईले आफ्नो जुन पेसा गर्दै हुनुहुन्छ त्यो पेसा तपाईले सेलेक्ट गर्नुहोला र टर्म एन्ड कन्डिसनमा तपाईले टिक लगाएर तपाईले जस्ट यहाँ सबमिटमा क्लिक गर्नुहोला। साथीहरू, सबमिटमा क्लिक गरेर तपाईले पैसा रिसिभ गर्न सक्नुहुन्छ। एकदमै 30 सेकेन्डभित्रमा नै पैसा रिसिभ भइहाल्छ। साथीहरू, अहिलेको लागि मलाई त्यस्तो कुनै पनि त्यस्तो इन्टरनेसनल इन्कमहरू रिसिभ गर्नु छैन, त्यसको लागि मैले तपाईलाई पुरा देखाउन सकिरहेको छैन। र साथीहरू, तपाईले यसरी नै गर्नुहोला। हस्, धन्यवाद साथीहरू। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला